सानोथिमिस्थित बाल सुधार गृहका बाल बिझाइहरू आन्दोलित भएका छन्। बिहिबार राति बाल सुधार गृहमा दुई समूहबीच झडप हुँदा अवस्था तनावग्रस्त बनेपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। अहिले त्यहाँ अवस्था सामान्य रहेपछि बाक्लो सुरक्षा तैनाथीको खबरसहित नेपाल टाइम्स अनलाइन समाचारमा म बालिका पोखरेल उपस्थित भएकी छु। सानोथिमिस्थित बाल सुधार गृहको अहिलेको अवस्था सामान्य बनेको छ। सुरक्षाका लागि भने बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। दुई समूहबीच झडप हुँदा नियन्त्रणका लागि थिमी प्रहरी वृत्तका प्रमुखको नेतृत्वमा टोली परिचालन गरिए पनि प्रहरीमाथि नै ढुङ्गा प्रहार भएको प्रहरीले जनाएको थियो। बाल सुधार गृहका दुई समूहबीच भएको झडप आगजनी र तोडफोडमा परिणत भएको थियो र आगो नियन्त्रणका लागि मध्यरातमा भक्तपुर र काठमाडौँका बारुण यन्त्र परिचालन गरिएको थियो। सो सुधार गृहमा 145 पुरुष र 24 महिला गरी 169 जना रहेका छन्। दुई पक्षबीच झडपले भक्तपुरको मध्यपुर थिमी 2 सानोथिमिस्थित बाल सुधार गृह रणमैदान जस्तो देखिएको थियो। गैराती बाल सुधार गृहमा राखिएका दुई समूहबीच झडप, आगजनी र तोडफोड भएको थियो। शुक्रबार बिहान बाल सुधार गृह पुग्दा इँटा ढुङ्गाका टुक्रा यत्रतत्र छरिएका थिए। स्थिति फेरि भड्किन सक्ने अनुमानमा प्रहरीहरूको तैनाथी बढाइएको छ। झडपको जानकारी पाएपछि गैराती नै थिमी प्रहरी वृत्तका प्रमुख नवराज ढुङ्गाना नेतृत्वको टोली सुधार गृह पुगेको थियो। सो टोलीले स्थिति नियन्त्रणमा लिने प्रयास गरे पनि सकेन। झडपमा संलग्न बाल सुधार गृहका दुवै समूहले प्रहरीमाथि नै ढुङ्गा मुढा गरेपछि स्थिति झन तनावपूर्ण बन्यो। स्थिति नियन्त्रण बाहिर गएपछि सशस्त्र प्रहरी बलबाट 50 जनाको टोली परिचालन गरिएको थियो। आक्रोशित समूहले मध्यरातमा आगजनी समेत गरेपछि भक्तपुर र काठमाडौँका दमकल प्रयोग गरी आगो निभाइएको थियो। सुधार गृहमा झडप, तोडफोड र आगजनीबाट भएको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। अहिले स्थिति नियन्त्रणमा आए पनि त्यहाँ बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। मध्यरातमा भक्तपुर र काठमाडौँका बारुण यन्त्रले आगो निभाएका थिए। सुधार गृहमा भएको क्षतिको विवरण आउन बाँकी रहेको थिमी प्रहरी वृत्तले जनाएको छ। अहिले स्थिति नियन्त्रणमा आएको भए पनि त्यहाँ बाक्लो सुरक्षा संख्यामा उपस्थित सुरक्षाकर्मीले निगरानी गरिरहेका छन्।